त्यही मध्यनजरका साथ हामीले राँगा र बङ्गुरको मासु मार्केटलाई पनि हामीले आज दुःख सुख र कष्टका साथ आज यो पहाडी क्षेत्रमा पनि हामीले सङ्घर्ष गरेको कुरालाई म यहाँनिर अवगत गर्न चाहन्छु। किनभने आजभन्दा पहिले हामीले चाहिँ दाङबाट राँगाको मासु ल्याएर चाहिँ बिक्री गर्थ्यौँ र बङ्गुरको मासुलाई पनि यहाँ सम्भावना थिएन, तर आज खसी र कुखुराहरू मात्रै बिक्री भएको अवस्था हो। तर आज हामीले यो ठाउँलाई, यो बजारको व्यवस्था र यहाँको पपुलेसन, यहाँका सम्पूर्ण हाम्रो चाहिँ उपभोक्ताहरूलाई मध्यनजर गरेर आज हामीले राँगा र मासुको, बङ्गुरको मासुलाई पनि हामीले सङ्घर्षका साथ चलाइरहेका छौँ। र आज राँगा मासुको लागि पनि हेर्ने हो भने अब वधस्थल नभएको कारणले गर्दा अस्ति भर्खरै दसैँको बेलामा हामीले राँगालाई मार्न नसक्दाखेरि हामीले चाहिँ प्रशासनलाई खबर गर्यौँ र प्रशासनबाट चाहिँ डिएसपी साहबहरू, सशस्त्र गणहरू सबै आएर चाहिँ 60,000को राँगालाई चाहिँ हामीले गोलीद्वारा चाहिँ मारिएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ अवस्था नआओस्, हुनसक्छ कसैको चाहिँ कसै मानिसलाई मार्न सक्छ, एउटा जनावर हो। त्यसले गर्दाखेरि यो चाहिँ धेरै एउटा दुःखको कुरा पनि छ। त्यसै गरी मेरो चाहिँ म एउटा बङ्गुरको चाहिँ एउटा प्रोपराइटर भएको कारणले आज यो ठाउँमा मैले अभावमा मसित आर्थिक नभइकन घाटा खाइकन पनि मैले चुनौतीका साथ यो बङ्गुरको मासु बिक्री गरिरहेको छु। कारण किन भन्दा मलाई यो जिल्लाको यो ठाउँको माया लाग्छ। मैले 10 वर्ष बाहिर बसेर दुःख गरेँ, अब मैले आफ्नै जिल्लामा बसेर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ एकदम यो जिल्ला र यहाँका मानिसको उपभोक्तालाई देखिकन मैले चाहिँ दुःखका साथमा आजको मार्केटलाई चलाइरहेको छु। र मन्त्रीज्यूलाई यो पनि भन्न चाहन्छु, जसै गरी आज यो चाहिँ बधस्थल यहाँनिर उद्घाटन भयो भने विशेष गरेर राँगा र बङ्गुरको लागि पनि स्पेसल बधस्थल हुनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। कारण किनभने कतिजना चाहिँ ग्राहकहरू आएर यस्तो भन्दछ, तपाईँको मासु चाहिँ अलि राम्रोसित गर्नुहोस् भनेर भन्छ, तर हामी आर्थिक र भौतिकको सबै कमजोरीको कारणले पनि हामीलाई चाहिँ अलिकति।